पहिचानलाई दबाउने, तपाईँको मूल्य र मान्यतालाई दबाउने, अनि तपाईँ एकता खोज्ने फेरि, त्यस्तो भए एकता हुन्छ? त्यस कारणले गर्दाखेरि राष्ट्रिय कानुनले दिएको मापदण्डको आधारमा, किनभने संविधानको धारा 3 ले नेपाललाई विविधताको देश हो भनेको छ। विविधता राष्ट्रिय पहिचान बनेको छ। यो सबैलाई हेर्दा होस्, राष्ट्रिय पहिचान बनेको छ विविधता भनेको। हिमाल तराईदेखि पहाडसम्म बस्ने जुन भौगोलिक विविधता छ, त्यस्तै जातीय विविधता पनि छ। त्यही जातीय विविधताको सम्मान खोजेको हामीले। हामी एउटा स्वाभिमान सहित, आफ्नो डिग्निटी सहितको आफ्नो पहिचान खोजिरहेको छौँ। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 2 को परिभाषा पढ्नु भएको छैन अझसम्म। के तोकेको छ त्यसले कानुनले? अनि तपाईँको आफ्नो मनोगत कुरा, आफ्नो राजनीतिक कुरा, मनोगत भावनाको कुरा, कसैले एउटा कुरा केही ल्याइदियो भनेदेखि त्यही मनोगत कुरालाई त्यसरी रेको भन्न खोज्ने कुरा त्यस्तो हुन्छ? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको दफा 3 ले प्रष्ट आदिवासी जनजातिको क्राइटेरिया तोकेको छ, आधार र मापदण्ड तोकेको छ। तपाईँहरू त्यहाँदेखि बाहेक जानु पाउनुहुन्न। त्यहाँदेखि बाहेक तपाईँहरूको मनोगत कुरा हुन्छ। त्यो मनोगत कुरा हामीलाई स्वीकार्य छैन, त्यो राजनीतिक कुरा हामीलाई स्वीकार्य छैन। तपाईँले जस्तो सम्मान हामीलाई पनि चाहिन्छ, हामीले पनि सम्मान खोजेको। तपाईँले जस्तो विज्ञले दिँदाखेरि, न्यायकर्ताले दिँदाखेरि न्यायिक हिसाबले दिनुपर्छ। न्याय डाक्टर ओमले गुरुङ भएर होइन, तपाईँ संयोजक भएको नाताले न्याय दिनुपर्छ। तपाईँ गुरुङ भएर प्रतिवेदन बनाउने होइन, गुरुङको मात्रै मापदण्ड बनाउने होइन। त्यस कारणले गर्दा संयोजकको, न्यायकर्ताको दृष्टिकोणले बनाउनुपर्छ। अनि मात्रै त्यस पछाडि न्यायको खातिर तपाईँले दिएको प्रतिवेदन हामीलाई स्वीकार्य छ। हामीले त्यतिकै तपाईँले दिएको प्रतिवेदनलाई हामीले अब्जेक्सन गरेका छौँ, किनभने we are not Gurung, we are Ghale. त्यस कारणले गर्दाखेरि हामी राष्ट्रिय कानुनको कुराहरू थियो। अब अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छु म। अन्तर्राष्ट्रिय कानुनको कुरामा खास गरिकन ILO 169 सबैले 2064 साल भाद्र 5 गते नेपाल सरकारले अनुमोदन गरेको छ। त्यसको धारा 1 ले 1 मा के भनेको छ भने आदिवासी जनजातिलाई स्वपहिचानको अधिकार दिएको छ। स्वपहिचानको अधिकार दिएको छ। स्वपहिचानको अधिकार कसैले खोस्नु पाउँदैन। यो मानव अधिकार विरोधी कुराहरू हो। तर यो देशमा स्वपहिचानको अधिकार खोसिरहेको छ। खोस्ने अहिले पनि यहाँ मापदण्ड यहाँ बनाउने मान्छेहरू, मञ्चमा बस्नेहरू सबैजना त्यही दबाउने, त्यो मापदण्डलाई सम्मान नगर्ने, मानव अधिकार उल्लङ्घनकर्ताहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि उल्लङ्घन गर्न पाइँदैन। तपाईँहरूले हेर्ने भनेको मापदण्ड हो। कानुनले दिएको आधार र विशेषताहरूदेखि बाहेक तपाईँलाई कुनै अधिकार छैन। म कानुनको विद्यार्थी हुँ, 30 वर्ष भयो मैले पनि सर्वोच्च अदालतमा वकालत गरेको। त्यस कारणले गर्दाखेरि मलाई कानुनको दफा दफा थाहा छ। त्यस कारणले तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले आधार र विशेषताहरू हेर्ने। आधार र विशेषता मापदण्ड जुन जुन जातिको पर्छ, म आदिवासी हुँ भनेर जसले दाबी गरेर निवेदन दिएर आएका छन्, तपाईँहरूले अनिर्णयको बन्दी बनाउनु भएन। उपाध्यक्षज्यू, जहिलेसुकै अनिर्णयको बन्दी बनिरहेको छौँ हामी। कानुनमा एउटा कुरामा छ, ढिलो न्याय दिनु भनेको न्याय दिनु हो। त्यस कारणले तपाईँहरूले ढिलो न्यायमा ढिलाइ गर्नु भनेको वास्तवमा त्यो जस्टिस छैन। त्यस कारणले त्यो के हो? दमन हो। त्यो के हो? विभेद हो। त्यस कारणले गर्दाखेरि अब म राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको मेरो जातिको बारेमा कुरा गर्छु। मेरो जातिको बारेमा मेरो छुट्टै भाषा छ, निलक्कै भन्छ जसलाई। मेरो आफ्नो परम्परागत रीतिथिति जन्मदेखि मृत्युसम्म गुरुङसँग एउटा एक क्षण पनि मिल्दैन। नभए जाउँ मेरो समुदायमा गएर गुरुङहरूसँग दाँजेर हेरौँ, कोही गुरुङ एकाध होला, गुरुङ भएर हिँड्नेहरू पनि। तर हामी हेरौँ सांस्कृतिक रूपमा, सामाजिक रूपमा, त्यो चाहिँ मानवशास्त्रीय रूपमा, भाषिक रूपमा, त्यो के अरे जातीय रूपमा उसका सबै कुराहरूलाई हेरौँ। डाक्टर ओमलाई त मैले बात बातमा लाँदाखेरि भाषाको के गर्दा पनि मैले भनेकै हो, तपाईँ मान्छे यो भाषाको आन्दोलनमा, यो भाषाको विभेद विवादमा तपाईँ नफस्नुहोस्। त्यहाँ दुनियाँ धेरै कुराहरू पनि हुन्थ्यो, तर त्यो कुराहरू मैले हुन दिइनँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचानका मापदण्डहरूको बारेमा हामीले जे जे कुरा आधारहरू विशेषता तपाईँको प्रमाणको आधारमा, प्रमाण हेर्नुहोस्, प्रमाण हामी गरेको प्रमाण गुरुङसँग, गुरुङको पनि प्रमाण जुटाउनुहोस् नभए उपाध्यक्षज्यू, गुरुङको पनि प्रमाण जुटाउनुहोस्, हामी भनेको पनि प्रमाण जुटाउनुहोस्। मापदण्ड आधारहरू विशेषताहरू उहाँहरूको पुग्दाखेरि हाम्रो सही हेर्नुहोस्, अनि मात्रै सिफारिस गर्नुहोस्।
धन्यवाद।
यो सबै जातिहरूको त्यही हो। सबै जातिहरूको के भने आधार र मापदण्ड पुग्छ कि पुग्दैन त? तपाईँहरू यो फुटाउँदा राज गर भने पहिलो कुरा पृथ्वीनारायण शाहको अख्तियारनामा बोकेर आउने यहाँ समुदायहरू नहुनुहोस्, वारिस नहुनुहोस्। तपाईँहरू वारिस हुने अधिकार छैन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि राजनीतिक एकीकरण मात्रै गरेको थिए, भाषिक एकीकरण गरेन, जातीय एकीकरण गर्न सकेन। त्यतिखेर पनि 4 4 36 पना भनेर भन्यो। किन भन्यो त्यो? जातीय एकतालाई उनले एकीकरण गर्न सकेन, भाषिक एकतालाई एकीकरण गर्न सकेन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मापदण्ड हेर्ने हो, कानुनी मापदण्ड हेर्ने हो, कानुनी मापदण्डको आधारमा हेर्ने हो। यो 2 वर्ष 20 वर्ष भयो हामीले आन्दोलन गरेको, अहिलेसम्म बल्ल बल्ल पहिलोचोटि यो कार्यक्रम हुँदैछ। त्यस कारणले गर्दाखेरि मापदण्ड हेरौँ, कानुन हेरौँ, कानुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन हेरेर अनि सिफारिस गरौँ, डेलिभरी नगरौँ। ऊ कुन मान्छे रिसाउला रे, कुन मान्छे रिसाउला रे? तपाईँहरू कतिपय कुरा त्यो यहाँ आउँछ कि राईको रिसाउँछ कि गुरुङको रिसाउँछ कि मगर, यो चाहिँ यसमा चाहिँ राई गुरुङ र मगर मात्रै हो जाति, अरू जाति होइन। हामी अनागरिक हो, अनेपाली हो। के हो, के हो तपाईँको सोच, तपाईँको विचार के हो? हामी आदिवासी हो। त्यस कारणले गर्दाखेरि पहिचानको मानव अधिकारको सबैले सम्मान गरौँ, पहिचानको सबैले ख्याल गरौँ, सबैको पहिचान उत्थान हुने एकता हुन्छ। जति तपाईँहरूले डिस्क्रिमिनेसन विभेद गर्नुहुन्छ उति आन्दोलन सुरु हुन्छ। यो घोषणा गरेँ मैले यो सार्वजनिक रूपमा। तपाईँहरूले चलाउनु पर्यो भने पहिला पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 6 दिन 7 दिन तालाबन्दी भएको छ। भएन भनेदेखि, विभेद भयो भनेदेखि तपाईँहरूलाई कसरी चलाउने अधिकार छ नि, हामीलाई प्रतिवाद गर्ने अधिकार। यति कुरा राखेँ र म यहाँलाई नम्र निवेदनको साथ भन्छु, डाक्टर ओमलाई विशेष रूपमा हाम्रो आदिवासी जनजातिहरूको अग्रजै हो, अभिभावकै हो हाम्रो। वास्तवमा भन्यो भने उहाँलाई म के भन्छु भने जहिलेसुकै पनि तपाईँ गुरुङ भएर न्याय नगर्नुहोस्, तपाईँ अग्रज भएर अभिभावक हो। हामीले जहिलेसुकै उहाँलाई गुरु नै मान्छौँ, गुरु नै हो, विवादै छैन। तर त्यो तपाईँको प्रतिवेदनमा भले भन्ने जुन शब्द छ त्यो चाहिँ तपाईँको प्रतिवेदनको त्यो डिलिट गरिदिनुहोस् र हामी स्वतन्त्र सबैजनावाला छुट्टै जातिमा समावेश हुने गरी सिफारिस गर्नुहोस्। धन्यवाद।